Hello, what's up everyone, welcome back to the channel Kaushal Shrestha 360। आज चाहिँ म यहाँ बेलुका डिनरको लागि निस्केको छु अमिरसँग र यो चाहिँ अहिले भानुचोक हो। अनि आज चाहिँ म अमिरले मलाई 1K सब्सक्राइबरको लागि एकदमै हेल्प गरेको भएर अनि मैले आज अमिरलाई 1K सब्सक्राइबरको खुसियालीमा चाहिँ डिनर खुवाउनु लगिरहेको छु। यहाँ छ अमिर चाहिँ। अनि यता दाईको पनि एउटा थकाली रेस्टुरेन्ट खोलेको छ। अनि दाईले बोलाएको बोलाइ हुन्थ्यो अनि जानु भ्याएको थिइनँ। अब आज जाने ठ्याक्क साथीले भेटेँ अनि साथीसँग जान आँटेको आज। अहिले चाहिँ यहाँ हामी पुतली लाइनमा छौँ। टेम्पू नै टेम्पू छ जताततै धरानमा चाहिँ। तलतिरबाट आउँदाखेरि भान्चोकदेखि लेफ्ट साइड पुतली लाइनतिर त्यहाँदेखि अलिकति मात्रै भित्र छ भेटघाट थकाली किचन भन्ने ठाउँ चाहिँ। यो चाहिँ एउटा चिनेको दाईको, स्वर्णिम दाईको थकाली रेस्टुरेन्ट हो यो। यहाँनिर छ। यो चाहिँ हो थकाली किचन। यता भान्चोक छ, यहाँदेखि अलिकति यता आएपछि यहाँनिर छ भेटघाट थकाली। अब हामी जान्छौँ। अहिले चाहिँ हामी भेटघाट थकालीको टपमा आएर बसेको छौँ। यहाँनिर लाइटहरूले डेकोरेट गरेको छ। अनि यहाँ बसेर खाने खाले ठाउँ छ। तल कम्फर्टेबल्ली बस्ने ठाउँहरू पनि छ तल। र हामी चाहिँ यहाँ सेपरेट भएकोले गर्दा यहाँ माथि आएर नै बसेर खान आँटेको। अनि ऊ नै हो अमिर, मेरो साथी। मलाई 1K सब्सक्राइबरसम्म पुऱ्याउनुमा ठुलो हेल्प छ उसको है। अब हामी अर्डर गरेर खान थाल्छौँ। कम्प्लिमेन्टमा चाहिँ हामीले यहाँनिर पपकर्न पाएको छौँ।
रिभ्यू दिन्छ popcorn.
कस्तो छ popcorn?
Very crunchy and very delicious and very tasty. दामी फ्लेभर आउँछ यो पपकर्न।
सिसानमा नि हान्दा गफाडी भयो हाम्रो अमिर चाहिँ। हामीले गरेको अर्डरमा एउटा अर्डर चाहिँ आइसकेको छ। पनिर पकौडा अर्डर गरेको थियौँ, यहाँनिर छ। अब टेस्ट गरिदिउँ, खाउ न। कस्तो छ?
सैनिक स्कुलभन्दा अलिकति कम रहेछ, तर दामी छ।
सैनिक स्कुलको पनिरभन्दा चाहिँ अलिकति कमै छ अरे, तर दामी छ अरे। सैनिक स्कुलको पनि पनिरहरू त मिठो हुन्छ, पनिर खानाहरू चाहिँ मासुको दिन चाहिँ मिठो हुन्छ, अरू दिन त त्यस्तै हो।
सैनिक स्कुलको झोल र भात कस्तो मिठो लाग्थ्यो यार। कस्तो मिठो लाग्थ्यो।
हाम्रो सेकेन्ड अर्डर पनि आइसकेको छ। यहाँनिर सर्भिस ठिकै फास्ट नै थियो भन्नुपर्छ यतिको थकाली खानाको लागि चाहिँ। अनि यहाँ छ हाम्रो अर्डर। हामीले चाहिँ पर्कमा मगाएको थियौँ थकाली खाना सेट है। हामी नेवार भए पनि पर्क चाहिँ खान्छौँ बाहिर, नरिसाइदिनु होला नेवारहरू। अनि यस्तो छ हाम्रो थकाली खाना सेट चाहिँ। यो खाना भइहाल्यो, पापड, आलु, टमाटरको अचार, मुलाको अचार, गुन्द्रुक, गाजर र काँक्रा, अनि त्यहाँनिर अकबरे छ एउटा, अनि यहाँनिर एउटा कागती छ, दही, साग, अनि यहाँ चाहिँ पर्क, अनि यहाँनिर दाल, अनि यहाँनिर चाहिँ घिउ पनि ल्याइदिनु भएको छ। ल घिउ हाल त आउनु त्यहाँ यस्तो गरेर चट्ट त खानामाथि हाल न। यो खानामाथि अँ।
घिउ र सुप उयो पर्क मासु मान्छे फेरि केमिकलको त हान्दैन।
के हुँदैन। ल धेरै नहाल आयो।
तपाईँको?
ल म लाएको छ। ल अब चाहिँ हामी खाना थाल्न आँट्यौँ। जोकी जोकी सड्याम सड्याम खान आँटेको हामी चाहिँ सैनिकियन स्टाइलमा जोकी जोकी सड्याम सड्याम।
अहिले भर्खरै हामीले चाहिँ खाना खाएर है एकछिन रेस्ट गरेर बसिरहेको थियौँ। अनि खाना कस्तो लाग्यो अमिरले रिभ्यू गर्नेवाला छ भेटघाट थकाली किचनको।
आजको थकाली चाहिँ ओभर दामी थियो। मैले चाहिँ होइन दामी खाएँ, चारचोटि हानेँ। फ्लो फ्लोमा जाँदा जाँदै झन्डै पाँचचोटि पनि भएछ, तर पाँचचोटिको लागि चाहिँ हर्केस खाली भइसकेको रहेछ। यदि तपाईँहरूलाई थकाली इन्ट्रेस्टेड छ भने यहाँ आउनुहोस्। त्यति हो मेरो रिभ्यू, थकाली दामी थियो ल।
अनि हामीले जक्की जक्की सड्याम सड्याम सैनिक स्कुलमा खाना खाएको जस्तै याद गर्दै खायौँ। अमिर हामी सैनिक स्कुलमा झोलले मात्र हामीलाई पुग्थ्यो क्या, सैनिक स्कुलमा मासुको झोलले पुग्थ्यो। मेमोरिजहरू रिकभर गर्दै खाँदै थियौँ हामी। हाम्रो घरतिर चाहिँ सोह्र श्राद्ध बारिराख्नु भएको थियो अनि घरमा मासु पकाउनु भएको थिएन, त्यसैले गर्दा मासुको क्रेभिङ भएर पनि आएको थियौँ हामी यहाँनिर। अनि यो भ्लगको लागि यति नै थियो। हजुरहरू 1000 सब्सक्राइबरभित्रको सब्सक्राइबरहरू सबैलाई thank you, अनि सपोर्ट गर्नुहुने पनि सबैलाई thank you. म अझै राम्रो राम्रो कन्टेन्टहरू बनाउने छु। अनि आउने 1000 पछाडि हुनुभएको सब्सक्राइबरहरूलाई पनि एकदमै धन्यवाद छ। अब यो भिडियोको लागि यति नै हो। Thank for watching, see you in next video.